गाउँ-गाउँमा सिंहदरबार राज्यको नीति हो यो, तर मुगुको छायानाथ नगरपालिकाका वडामा सचिव नै छैनन् भन्दा पनि हुन्छ। एउटै सचिवले 11 वटा वडा कार्यालयको काम गर्नुपर्ने बाध्यतामा प्रदेश र संघ नै बेखबर झैं बनेका छन्, जसले गर्दा स्थानीयमा सरकारको अनुभूति छैन। प्रत्येक वडामा वडा सचिव हुनुपर्ने हो। सचिवको अभावमा स्थानीयलाई सेवा लिन नै मुस्किल पर्ने गरेको छ।
पहिलो कुरा त हाम्रो नगरपालिकामा जम्मा सचिवहरू भनेकै तपाईँको वडा सचिव 4 जना हो। अनि एउटा चाहिँ नि मङ्सिर 11 गतेबाट नन्दबहादुर मल्ल भन्ने चाहिँ नि तपाईँको अवकाश भएर जानुभयो। त्यसपछि बाँकी रहेका तिनजनामा पनि तपाईँको एउटा सेवाकालीन तालिम तपाईँको कर्मचारीको वृद्धि विकासको लागि अनिवार्य भएको हुनाले उहाँ चाहिँ आफ्नो सेवाकालीन तालिममा जिल्ला सिंह दाइ जानुभएको छ।
वडा कार्यालयबाट जन्म दर्ता बनाउनका लागि पनि 2 दिन धाउनुपर्ने बाध्यता रहेको छ। एउटै सचिवले धेरै वडा हेर्नुपर्ने भएकाले दुःख पाउने गरेको स्थानीय दुखेसो गर्छन्।
जन्मदर्ता गर्न आएका थिएँ, सचिव नभेटाउनुको कारण मुखमा 2-3 दिन भइगयो, यस्तै हाँट्दै फिट्दै बल्ल धौ धौ गरिकन भेटाएँ, बल्ल बनियो।
समस्या छायानाथ रारा नगरपालिकाको मात्र होइन, खत्याड गाउँपालिकामा पनि उस्तै समस्या छ। 11 वडा रहेको खत्याडमा 2 जना मात्र वडा सचिव रहेका छन्। अहिलेसम्म पनि कुनै पनि सम्बन्धित निकायबाट पहल हुन नसक्दा कर्मचारी समायोजन हुन सकेको छैन। सोरु गाउँपालिकामा पनि 11 वडामा जम्मा 7 जना वडा सचिव छन्। मुगम कामारुङ गाउँपालिकामा 9वटा वडा कार्यालय भए पनि 5 जना वडा सचिव छन्। बेलैमा ध्यान नदिए 3 तहको सरकारी संयन्त्र प्रभावकारी बन्न नसक्ने चिन्ता बढेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।